अब कोरियामा बस्दाखेरि हामीले अनुभव गरेका भोगेका कुराहरूलाई त तपाईहरुको परिवार समक्ष केही कुराले सहयोग गर्छ भनेर यसलाई कपीमा कोरेर हामी तपाईहरुको अगाडि प्रस्तुत गर्ने हो। त्यसैले साथी दाजुभाइ र सहकर्मीहरूसँग सहयोग भावनाको सम्बन्ध राख्ने भनेर आफ्नो आफ्नो त्यो कोरियामा विदेशमा रहेको आफ्नो परिवारलाई भन्न छोड्नु हुँदैन। किन त भन्दाखेरि सहयोगभन्दा ठुलो कुरा अरू केही पनि छैन। सहयोग नै सम्बन्ध हो। त्यस कारणले गर्दा सहयोगले सम्बन्ध बनाउँछ।
कोरियामा बसेर जीवनभर काम गर्नुभन्दा आफ्नो निश्चित समय सकेर यहाँ आएर केही गर्न सकियो भने त्यो नै उपलब्धि हुन्छ ठानेर त्यही सोच बनाएर गरियो। त्यसरी अब गर्दाखेरि चाहिँ अब हामीलाई अलिकति सरकारबाट चाहिँ केही सहयोग नभएको जस्तो हो कि जस्तो पनि भयो। अलिकति नेपालसरकारले पनि तपाईँको रिटर्निङ ग्रुपहरूलाई जस्तै व्यवसाय गर्ने सोच बनाएका साथीहरूलाई केही अलिक सोच बनाएर सहजता जस्तै ब्याङ्किङ लोनहरूदेखि लिएर होइन, त्यसमा पनि अलिकति सरकारी यो अङ्कुर नेपालको दाइहरूले पनि त्यसमा केही पहल गरेर सोच बनाइदिनु भयो भने साह्रै नै आभारी हुन्थ्यौँ हामी।
अहिले यो साक्षरता कार्यक्रमबाट चाहिँ यहाँले के शिक्षा पाउनुभयो?
हेलो, सुन्नुहोस् त प्लिज है।
खै अब उता यस्तो हुँदो रहेछ भन्ने शिक्षा पाइयो।
हामी अघि पनि मैले हजुरहरूलाई विनम्र अनुरोध गरेको छु, तपाईँहरू हुँदाखेरि नै।
उता अब कामहरू यस्तो यस्तो हुँदो रहेछ भनेर अब थाहा भयो।
यो कार्यक्रमले तपाईँको चाहिँ धेरै राम्रो नै लागेको छ, किनभने अब तपाईँको त्यहाँ भएको चाहिँ परदेशी मान्छे नै अब हाम्रो चाहिँ छोराछोरी अब मतलब चाहिँ हाम्रो बच्चाहरू चाहिँ अब विदेश जान्छन्, अब कुन तरिकाले बसेका छन्, कुन तरिकाले चाहिँ उनीहरूलाई चाहिँ अब हामीले चाहिँ हौसला बढाउने, कुन तरिकाले चाहिँ उनीहरूलाई खुसी बनाउने र त्योबाट पनि फेरि त्यहाँ अब चाहिँ विदेशीहरू मा चाहिँ बस्ने दुःख गर्नेहरूले पनि अब घरको चाहिँ बुवा आमाहरू चाहिँ भाइ बहिनीहरूले कसरी चाहिँ के गर्ने भन्ने खालको उहरू चाहिँ आज त्यो जोस त्यो शिक्षा चाहिँ पाइयो भनौँ न। नत्र यस्तो खासै कार्यक्रम चाहिँ भएको थिएन, आज चाहिँ फर्स्टचोटि आउनु पाइयो, खुसी लागेको छ। यो चाहिँ बेला बेलामा हुनुपर्छ जस्तो लागेको छ।
यो साक्षरताको कार्यक्रम त अब फर्स्टचोटि आएको हो नि त म चाहिँ होइन, अब अरू चाहिँ प्रोग्राम थियो कि थिएन, अब गर्नुहुन्छ कि हुँदैन थियो थाहा थिएन।
अँ अँ अँ
अनि अहिले चाहिँ फर्स्टचोटि आएको, राम्रै लाग्यो।
राम्रो लाग्यो नि, तर दुःख पनि लाग्यो। अब कति चर्को काम हुन्छ नि त, अनि त्यो अब उस्तो नराम्रो लाग्छ नि, हे नगई पनि नहुने।
अँ अँ अँ।
त्यसै गरी कोरियामा काम गरी हालमा चाहिँ स्वदेशमै बसी तर कोरियामा रहेको परिवारहरूबाट सन्तोषजनक सकारात्मक विचार जो कोरियाबाट पाउनु भएको छ त्यो सुनाउने साथी, त्यसै गरी टाढा टाढाबाट EPS अभिभावक वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्शको सहभागी हुन आउनुभएको अभिभावकज्यू साथ आज परिवारबाट आउनुभएकोहरूसँग प्रत्यक्ष कुराकानी, प्रत्यक्ष विचारहरूलाई प्रकट गर्न पाउँदाखेरि ज्यादै खुसी लागेको छ। र हामीले चाहिँ तपाईहरुलाई यो कार्यक्रम के हो र यो कार्यक्रमको उद्देश्य के हो भन्ने चाहिँ हामीले स्लाइडबाट तयार गरेको स्लाइडहरू छ, त्यो एकचोटि हजुरलाई हामी देखाउन चाहन्छौँ है।
नमस्ते, 안녕하세요. हामी तपाईलाई हामी परियोजनाको परिचय गराउन चाहन्छौँ। यो परियोजना कोरियाली सरकार र नेपाली सरकार बीचको द्विपक्षीय सहयोग परियोजनाको जुन कोइका र नेपालको श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको सहकार्यमा सञ्चालन भइरहेको छ। यस परियोजनाको लक्ष्य भनेको नेपाल फर्किएका कामदारहरूको स्थिर पुनः एकीकरण गरी रोजगारी प्रवर्धन मार्फत नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउनु हो। हाम्रो परियोजनाले कोरियामा काम गर्ने नेपाली कामदारहरूलाई पूर्व आप्रवासनदेखि आप्रवास र स्वदेश फिर्तीसम्मका चरणहरूमा सहायता गर्दछ।
केही हामी परियोजनाले कोरिया जानको अगाडिका चरणमा केही हामी वित्तीय गाइडबुक र यो लक्ष्य निर्माण सम्बन्धी पाठ्य सामग्रीहरू विकास गरेर हाल EPS पूर्व रोजगार अभिमुखीकरण तालिमका प्रशिक्षार्थीहरूलाई वित्तीय शिक्षा, जीवन लक्ष्य सम्बन्धी र आफ्नो भविष्यको परिकल्पना लगायतका शिक्षा प्रदान गरिरहेका छौँ। आर्थिक शिक्षाले नेपाली कामदारलाई कोरियामा काम गर्दा व्यवस्थित रूपमा आफ्नो आर्थिक व्यवस्थापन गर्न र स्वदेश फर्किसकेपछि सहज पुनर्स्थापनाका लागि रकम जुटाउन मद्दत गर्दछ। कोरियामा काम गर्दा जीवन रक्षा सम्बन्धी शिक्षाले तपाईलाई आफ्नो शरीर र मनलाई स्वस्थ राख्न मद्दत गर्ने कुरामा विशेष जोड दिन्छ। त्यसै गरी आफ्नो भविष्यको परिकल्पना अथवा भिजन स्थापना प्रशिक्षणले तपाईलाई कोरियाको कार्य अवधिमा दीर्घकालीन योजना बनाउनका लागि मद्दत गर्दछ, जसले तपाईलाई घर फर्केपछि वा स्वदेश फर्किसकेपछि स्थिर रूपमा स्थापित हुन वा बसोबास गर्न समेत मद्दत गर्दछ।
प्रवासको अवधिमा के हामीले नेपालमा रहेको परिवारका लागि वित्तीय शिक्षा प्रदान गर्दछ र कोरियामा रहनुहुने कामदार साथीहरूका लागि रोजगारी तथा उद्यमशीलता दक्षता अभिवृद्धि सम्बन्धी शिक्षाका लागि सहयोग प्रदान गर्दछ। के हामीले एसडिसीको सानी सुरक्षित आप्रवासन कार्यक्रमले बनाएको वित्तीय शिक्षा पुस्तकको अद्यावधि गरी परिवार लक्षित वित्तीय शिक्षा कार्यक्रम प्रदान गर्दै आइरहेको छ। पारिवारिक वित्तीय शिक्षाले नेपाली कामदारका परिवारलाई वित्तीय साक्षरता र विप्रेषण रेमिट्यान्स सम्बन्धी शिक्षा प्रदान गर्दछ, जसले कामदार र उनीहरूको परिवार बीचको वित्तीय द्वन्द्व कम गराई रेमिट्यान्सको प्रभावकारी व्यवस्थापनको अलावा मनोसामाजिक परामर्श मार्फत मानसिक स्वास्थ्यको लागि समेत मद्दत गर्दछ। के हामी मार्फतको रोजगार स्टार्टअप सिप विकास तालिमले स्वदेश फर्कन लागेका नेपाली कामदारहरूलाई मोटरसाइकल मर्मत, व्यापार तथा वितरण सम्बन्धी तालिम समेत प्रदान गर्दछ, जसले गर्दा स्वदेश फर्केपछि रोजगारी तथा उद्यमशीलतामा जोडिन सकियोस्। यसबाहेक के हामीले पहिलो चरणमा आधारभूत स्टार्टअप प्रशिक्षण प्रदान गरी दोस्रो चरणमा कोरियाबाट स्वदेश फर्कन लागेका कामदारहरूको लागि परामर्श सेवा समेत प्रदान गर्दछ, ताकि स्वदेश फर्केपछि व्यवसाय सुरु गर्न तथा व्यवसायमा जोडिन सकियोस्।
यस चरणमा केही हामीले पुनः एकीकरण जानकारी सम्बन्धी प्रशिक्षण पुस्तिका विकास गरी फर्केका कामदारहरूलाई पुनः एकीकरण सम्बन्धी जानकारी तथा सूचनामूलक प्रशिक्षण प्रदान गरेको छ। पुनः एकीकरण सम्बन्धी जानकारी प्रदान गर्ने तालिम मार्फत फर्किएका कामदारहरूको स्थिर जीवन र नयाँ सुरुवातको लागि आवश्यक विभिन्न जानकारी प्रदान गरी पुनर्स्थापित हुने इच्छालाई प्रोत्साहित गर्दछ।
के हामी परियोजनाले स्वदेश फर्केका कामदारहरूको स्थिर पुनः एकीकरणको लागि नयाँ परिश्रम जारी राख्नेछ। धन्यवाद।
तपाईँहरूले यहाँबाट अहिले हामीले के चाहिँ शिक्षा पायौँ, यहाँबाट के कुरा बुझ्न सकियो त भन्दाखेरि हामी कोरिया जान्छौँ, एउटा सपना बोकेर कोरिया गएको हुन्छौँ है, तर कोरिया पुगिसकेपछि हामीलाई सबैभन्दा मेहनतसँग काम गरिरहँदा पनि एउटा कुराले जहिले पनि हाम्रो मस्तिष्कमा चाहिँ एउटा कुराले जहिले पनि ढकढकाइराखेको हुन्छ। त्यो कुरा के त भन्दाखेरि हामी विदेशमा बसेर काम गरिसकेपछि नेपालमा गएर फर्केर गएर चाहिँ के गर्ने, यो एउटा हाम्रो ठुलो चिन्ताको विषय हो। त्यस कारणले गर्दाखेरि यो चिन्ताको विषयलाई चाहिँ अब हाम्रो यो जुन परियोजना छ है, यो परियोजना जो नेपालसरकार, कोइका र लगायत मानव संसाधन विकास HRD है, उहाँहरूको जुन सहकार्य र यो सहकार्यमा सुरुवात गरिएको जुन एउटा परियोजना छ, यो परियोजनाले चाहिँ तपाईँ हामी जो कोरियामा बसिरहनु भएको छ तपाईँहरूको परिवारलाई आउने दिनहरूमा यसले एउटा ठुलो भविष्यलाई बोकेर ल्याउने एउटा उज्जवल सपनाको रूपमा आइराखेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा आज तपाईँहरूलाई हामीले सुरुचोटि यहाँनिर बोलाउँदाखेरि किन बोलाएको होला, कसरी बोलाएको होला, के होला भन्ने तपाईँहरूलाई जिज्ञासा हुनु स्वाभाविक हो है। तर पनि के छ त भन्दाखेरि हामीले यस परियोजनाबाट हामीलाई नेपाल फर्किसकेपछि नेपालमा रहँदा पनि नेपालमा विभिन्न पीडाहरू हामी खपेर बसेका छौँ है, विभिन्न पीडाहरू खपेर बसेका छौँ। त्यो पीडाहरू दुःखहरू बस्दाखेरि कतिले आत्महत्या पनि गर्नु परेको छ। कोरियामा बसेर विभिन्न पीडा दुःख हामीले खेप्दै आएका छौँ र हाम्रा कतिपय साथीभाइहरूले त झन् कोरियामा आफ्नो जीवन पनि आत्महत्यामा सुम्पेर आउनुभएको हामीले देखेका छौँ। त्यस कारणले गर्दा यी विभिन्न पीडाहरू दुःखहरूलाई चाहिँ आउने दिनमा चाहिँ दुःख गरेको पीडाहरूलाई चाहिँ केही सहज होस्, सजिलो होस् भन्ने एउटा परियोजनाले गर्दाखेरि चाहिँ अहिले हामी भनेको कोरियन ह्याप्पी माइग्रेन्ट्स भनेर चाहिँ यो प्रवासी नेपालीहरू, प्रवासी विदेशीहरूको लागि भनेर चाहिँ यो परियोजनालाई सुरुवात गरिएको छ। र त्यति मात्रै नभएर आउने अहिले तपाईँको कोरियाबाट फर्किँदाखेरि पनि र यो मोटरसाइकल सम्बन्धीको तालिमहरू दिने यो स्टार्टअप यो कार्यक्रमहरूलाई पनि सुरुवात गरिसकेको छ। त्यस कारणले गर्दाखेरि के हामीले आउने दिनहरूमा अझै धेरै कार्यक्रमहरू यो ल्याएर हाम्रो भविष्यमा हाम्रा परिवार, हाम्रो देश र हाम्रो यो देशमा परेका अलिकति दुःख अप्ठ्यारा कुराहरूलाई सहयोग सोल्युसन गरिदिन्छ भन्ने कुरा हामीले विश्वास राखेका छौँ। र अहिले यी कुराहरूलाई तपाईँहरूले त्यहाँबाट अहिले भन्नुभएको, त्यहाँ तपाईँले हेर्नुभएको स्लाइडमा यिनै कुराहरू राखिएको थियो। र अब तपाईँहरूसँग म यो अभिभावकसँग चाहिँ म के कुरा गर्न चाहन्छु भने, जस्तो अभिभावकहरू भए हामीले हाम्रो छोराहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई, ज्वाइँहरूलाई विदेशमा पठाएका छौँ र हामीले सदैव याद गर्नुपर्ने कुरा के छ त भन्दा, के मेरो छोरा मेरो छोरी कोरिया अथवा विदेशमा गएर बस्दाखेरि ऊ हाँसेको फोटो खिचेर पठाउँछ, ऊ खुसीसँग जिन्दगी बिताएको जस्तो फोटोहरू हामी देख्छौँ, के साँच्चैमा ऊ खुसी छ त भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय पनि हुन जान्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो परिवारको दायित्व के होला त भन्ने क्रममा चाहिँ हामीले यो एउटा स्लाइडलाई मैले तयार गरेको छु। जस्तो मनोसामाजिक परामर्श, अभिभावकबाट मनोसामाजिक सहयोग, हामीले हाम्रो परिवार जो विदेशमा छ उसलाई के सहयोग गर्न सक्छौँ त? हाम्रो तर्फबाट सहयोग गर्ने कुरा के हो त? हामीले उसलाई सहयोग गर्ने कुरा भनेको केवल के हो त भन्दाखेरि उसलाई अप्ठ्यारोमा परेको, दुःखमा परेको एउटा हामीले दिने सहयोग भनेको चाहिँ हाँसो खुसी त्यति मात्रै हो हामीले दिने, हामीले र उसको भावनालाई बुझिदिने। सबैभन्दा ठुलो कुरा चाहिँ भावनालाई बुझ्ने पनि हुन्छ। त्यस्तै क्रममा अभिभावकको मनोसामाजिक सहयोग सम्बन्धी कुराहरूमा जस्तो साधारण कुरा छन्, हामीले हेर्दा त कति साधारण कुरा हो यो कुरा त भइहाल्छ नि भने जस्तो लाग्छ। तर यहाँनिर हेर्नुभयो भने कोरियामा गएर काम गर्दै गरेको आफ्नो छोरा वा छोरी श्रीमान श्रीमतीलाई कहिलेकाहीँ कमजोर कहिले पनि हामीले कमजोर सम्झिनु हुँदैन। किन कमजोर सम्झिनु हुँदैन त भन्दाखेरि, किनकि ऊ कोरिया जानुभन्दा अघि चाहिँ उसले गरेका दुःख मेहनतहरू तपाईँले एकचोटि सम्झेर हेर्नुहोस् त। ऊ दिनरात नभनी मेहनत गरेर पढेर ऊ कोरिया गएको छ, उसले धेरै मेहनत गरेको छ। ऊ दिनरात कोरिया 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 भनेर एक वर्ष नभए दुई वर्ष, दुई वर्ष नभए तिन वर्ष, तिन वर्ष नभए चार वर्ष, पाँच वर्षसम्म लगाएर कोरिया जाने पनि छन्। त्यस कारणले गर्दाखेरि ऊ किन गयो त भन्दाखेरि उसभित्र भएको एउटा सपना छ, उसभित्र भएको एउटा त्यो सपनालाई मर्न नदिनको लागि, आफ्नो परिवारको खुसीलाई जीवित राख्नको लागि उसले त्यो बलिदान, त्यो त्याग गरेर चाहिँ ऊ विदेश जाने क्रममा जुटिराखेको हुन्छ, लागिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले के सोच्नुपर्छ त भन्दाखेरि हाम्रो परिवारले गरेको हिजोको जुन मेहनत दुःख थियो नि, त्यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। होला अहिले त पैसा पठाइराखेको होला, पैसा आइराखेको होला, तर उसले कसरी त्यो पैसा पठाउँदैछ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा सधैँभरि के गर्ने त भन्दाखेरि विदेशमा रहेको त्यो मेरो छोरा होस् या छोरी होस्, त्यसलाई सजिलो चाहिँ र त्यसरी नलिदिनु होला। ऊ भनेको चाहिँ हाम्रो परिवारको दियो। त्यस कारणले गर्दाखेरि जहिले पनि के सोच्ने त भन्दाखेरि कोरियामा काम गरेको आफ्नो छोरा वा छोरी श्रीमान श्रीमतीलाई कहिले कमजोर नसम्झिदिनु होला भन्ने म पहिलो यही कुरालाई राखेर अगाडि बढ्छु। अब कुरा त्यस पछाडि कुरामा जान्छु। जहिले पनि सन्चै छौ भन्ने शब्द हामी बोल्छौँ नि, कतिले बोल्छ कतिले बोल्दैन। किन त भन्दाखेरि यो हाम्रो संस्कारमा छैन भन्दा पनि हुन्छ। हामीले कहिलेकाहीँ याद गरौँ, कसैले भेट्दा सन्चै हुनुहुन्छ है, स्वास्थ्यको ख्याल गर्नु होला। यो शब्द साधारण हो सुन्दाखेरि, तर यो शब्दभित्र धेरै कुरा लुकेको हुन्छ। एउटा परिवारको माया मात्रै नभएर एउटा परिवारको संस्कार पनि लुकेको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले तपाईँको परिवारसँग बोल्दाखेरि जहिले पनि बोल्दाखेरि सुरुमा सन्चै छौ, स्वास्थ्यको ख्याल गर्नु भन्ने शब्दहरू नछुटाउनु होला। यो शब्द जो विदेशमा भएको परिवारको लागि एउटा मलमको रूपमा काम गर्छ। अब कोरियामा बस्दाखेरि हामीले अनुभव गरेका भोगेका कुराहरूलाई त तपाईँहरूको परिवार समक्ष केही कुराले सहयोग गर्छ भनेर यसलाई कपीमा कोरेर हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्ने हो। त्यसैले साथी दाजुभाइ र सहकर्मीहरूसँग सहयोग भावनाको सम्बन्ध राख्ने भनेर आफ्नो आफ्नो त्यो कोरियामा विदेशमा रहेको आफ्नो परिवारलाई भन्न छोड्नु हुँदैन। किन त भन्दाखेरि सहयोगभन्दा ठुलो कुरा अरू केही पनि छैन।
सहयोग नै सम्बन्ध हो। त्यस कारणले गर्दा सहयोगले सम्बन्ध बनाउँछ। त्यसैले साथी, दाजुभाइ र सहकर्मीसँग सहयोगको भावनाको सम्बन्ध सदैव राख्ने भनेर सिकाउने। यसले चाहिँ एक आपसमा बनाएको सम्बन्धले काम गर्दाखेरि सधैँ एक प्रकारको ऊर्जाको आगमन हुन्छ है। सधैँभरि खुसी हुनुपर्छ। हामीलाई कोही पनि साथीभाइ सँगै समेटेर हिँड्ने बेलामा कुनै पनि साथीभाइलाई हामीले ठेस पुर्यायो भने त्यो केही पनि राम्रो कुरा हुँदैन। त्यस कारणले गर्दा विदेशमा हाम्रो सबैभन्दा नजिकको भनेको साथीभाइले हुन्छ। त्यस कारणले गर्दा सहकर्मीहरू, साथीभाइ, दाजुभाइहरूसँग सदैव भाइचाराको नाताले सम्बन्ध राख्नुपर्छ भन्ने खालको हामीले सुझाव पनि हाम्रो परिवारलाई दिने गर्नुपर्दछ। त्यसै गरी अर्को स्वास्थ्य सम्बन्धी चिन्तालाई पनि प्रकट गर्ने। स्वास्थ्य नै सबैभन्दा ठुलो, स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। स्वास्थ्य नै धन हो भन्छन्, स्वास्थ्य नै है समय हो, स्वास्थ्य सब कुछ हो। त्यसैले स्वास्थ्य सम्बन्धीलाई प्रकट गर्ने क्रममा हामी विदेशमा गएर कसैको रातिको ड्युटी हुन्छ, कसैको दिनको ड्युटी हुन्छ, कसैको तीन सिफ्टको काम हुन्छ भने कसैको 2 सिफ्टको काम हुन्छ। यसरी 2 सिफ्ट 3 सिफ्ट गर्ने, कसैको चाहिँ 1 सिफ्ट मात्रै दिउँसोको मात्रै काम हुन्छ। दिनमा काम गरेको व्यक्ति राति सुत्न पाउँछ, तर राति काम गरेको व्यक्तिलाई दिनमा सुत्दाखेरि हामीले फोन गर्छौँ, कति बजी फोन गर्ने, कति बजी उठ्छ, के गर्छ भन्ने कुराहरूको हामीलाई ज्ञान नहुन पनि सक्छ। त्यो कुराहरूको चाहिँ तपाईँहरूले उहाँहरूसँग त्यो कुराहरूको सरसल्लाहको रूपमा चाहिँ त्यो कुराहरू अगाडि गरिसक्नु भएको पनि हुनसक्छ र त्यो अनुसारले मिलाएर तपाईँहरूले फोन पनि गर्नुहुन्छ। र स्वास्थ्य रहनको लागि हाम्रो शरीरमा सबैभन्दा ठुलो कुरा भनेको निन्द्रा पनि हो। यदि निन्द्रा हामीले राम्ररी सुत्न सकेनौँ भने त्यसले हाम्रो शरीरमा ठुलो असर गर्छ र त्यसै कारणबाट पनि हामी दुर्घटनामा पर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा भन्ने पनि छ, चालक जहिले पनि के हुनुपर्छ भन्दा पुरा निन्द्रामा पुर्याएको हुनुपर्छ, नत्र भने त्यो चालक एउटा गाडीमा बोकेको सबै पेसेन्जरको जिन्दगी बोकेको हुन्छ। त्यसैले हामीले हाम्रो स्वास्थ्यको क्रममा निन्द्रालाई पनि ख्याल गर्ने हिसाबमा कुरा गर्ने गर्दा हुन्छ है। त्यो भनेको अर्थ चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्दाखेरि सुत्ने, खाने, उठ्नेमा ध्यान दिनु भन्ने कुरा हो। त्यसै गरी छुट्टीको दिन एक्लै कोठामा बस्ने बानी हुन्छ कसै कसैको, त्यो बानी राम्रो होइन है। हामीले एक्लै बस्नु भनेको चाहिँ एक्लै बस्ने बानी भएको व्यक्तिले एक्लै बसेपछि मस्तिष्कमा विभिन्न कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि छुट्टीको दिन कोठामा एक्लै नबस्नु भनेर भन्ने कसै कसैको एक्लै बस्ने स्वभाव हुन्छ। यदि यस्तो स्वभाव भएकोलाई चाहिँ यो कुराले ठुलो सहयोग गर्छ, किनकि शरीरलाई स्वस्थ रहनको लागि दिमाग वा मस्तिष्क ताजा रहनुपर्छ। त्यसैले एक्लै बस्नुभन्दा साथीभाइहरूसँग बस्ने, राम्रो ठाउँ घुम्न जाने, पुस्तकहरू पढ्नेलाई चाहिँ ज्ञानलाई बढाएर चुस्त फुर्त रहन सहयोग गरिरहेको हुन्छ। त्यसैले बेला बेलामा आफ्नो स्वास्थ्यको लागि भए पनि एक्लै नबस्नु, घुमघाम गर्ने गर्नु, स्वास्थ्यलाई ख्याल गर्नु भन्ने अर्थमा यो कुरालाई पनि जोड्न सकिन्छ। र नेपालमा बस्ने परिवारको सदस्यले आफ्नो जिम्मेवारीको ख्याल गर्ने। हामीलाई वास्तवमा जिम्मेवारी भनेको के हो थाहा छैन। जिम्मेवारी भनेको एउटा बाउले गर्ने जिम्मेवारी हुन्छ, बाउको जिम्मेवारी हुन्छ, आमाको जिम्मेवारी हुन्छ, छोराको जिम्मेवारी हुन्छ, छोरीको जिम्मेवारी हुन्छ। हामी सबैले आफ्नो जिम्मेवारी बोकेका हुन्छौँ। शिक्षकको जिम्मेवारी हुन्छ, चेलाको जिम्मेवारी हुन्छ है। त्यस कारणले गर्दा यो जिम्मेवारी भन्ने शब्द एकदमै जिम्मेवारी त भनिन्छ, तर जिम्मेवारीभित्र बहुतै गहन कुरा लुकेको हुन्छ। त्यसै गरेर यो जिम्मेवारीभित्र के पनि हुन्छ त भन्दा त्यो छोराले विदेशमा गएर बोकेको जिम्मेवारी मात्रै जिम्मेवारी होइन, के हामी स्वदेशमा बसेको परिवारहरूले चाहिँ के हाम्रो जिम्मेवारी बोकेका छौँ त भन्ने यो पनि एउटा प्रश्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि जिम्मेवार व्यक्ति भनेको त्यसमा बाउ, आमा, छोरा, छोरी, श्रीमती सबैजना पर्नुहुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ तपाईँहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस्, के म जिम्मेवारी वहन गरिराखेको छु त? कतै मेरो जिम्मेवारीले गर्दा मेरो विदेशमा भएको परिवारमा ठेस त पुग्ने होइन, मेरो गलत जिम्मेवारीले गर्दा भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी जिम्मेवारीले पनि के हुन्छ त भन्दाखेरि हामीले जिम्मेवारीपूर्वक काम गऱ्यौँ भने त्यो विदेशमा बस्ने व्यक्तिले सहज रूपमा, स्फूर्त रूपमा उसले आफ्नो मस्तिष्कलाई ताजा बनाएर सदैव काम गरेर उसले मनज्ञ आय आर्जन गरेर पठाएको पैसाले हामी त्यसलाई विभिन्न ठाउँमा लगाएर आय अरू बढी आर्जन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले जिम्मेवारको कुरालाई पनि बिर्सिनु हुँदैन। श्रीमान र श्रीमतीको दायित्व। अब घरमा सबैभन्दा ठुलो दायित्व यदि बिहा गरेको छ भने श्रीमतीको हुन्छ है।
श्रीमती विदेशमा पैसा छोरा मान्छेले परिवारले अनज्ञ कमाएर पठाइराखेको हुन्छ, के त्यो पैसा श्रीमतीले सही सदुपयोग गरिराखेको छ त? त्यो घरमा त्यो पैसा सही सदुपयोग भइराखेको छ त? यो एकदमै जिम्मेवारीको विषय हुन जान्छ। त्यस कारणले गर्दाखेरि विदेशबाट पठाएको पैसालाई सही सदुपयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले तपाईँभित्र गर्ने प्रश्न हो एउटा। त्यस कारणले गर्दा श्रीमतीले एउटा घर भनेको घरलाई ड्राइभरको रूपमा चलाएको हुन्छ। त्यस कारणले गर्दा श्रीमती यदि ले तलमाथि गरिदियो भने त्यो घर बिग्रिनलाई केही बेर लाग्दैन। यस्ता हामीले धेरै उदाहरणहरू पनि देखेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक श्रीमतीहरूलाई म एउटा यो अङ्कुरको संयोजकको तर्फबाट पनि म के भन्न सुझाव दिन चाहन्छु भने कहिले पनि त्यो विदेशमा बसेको व्यक्तिको मनलाई टुट्ने भाँचिने कामहरू नगरिदिनु होला भन्ने म विनम्र अनुरोध पनि यसैबाट गर्न चाहन्छु। हामीले विदेश जाँदाखेरि विदेश जाने क्रममा ऋण पनि लिएको हुन सक्छौँ। त्यस कारणले गर्दा कमाएको पैसा हुन्छ नि, हामी घर पठाउँछौँ, त्यो घर पठाएको पैसालाई केही अंशको रूपमा चाहिँ हामीले के गर्नुपर्छ, ऋण तिर्ने पनि गर्नुपर्छ। किनकि ऋण तिर्नु भनेको के हो त भन्दाखेरि आफ्नो एक प्रकारको मस्तिष्कमा जुन अघि मैले भने रेमिट यदि केही अंश ऋण तिर्दै गयो भने आर्थिक तनावलाई घटाउन सकिन्छ र आर्थिक तनाव घटाउनु भनेको चाहिँ स्वास्थ्यकर जिन्दगी बिताउने सहयोग हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले ऋण पनि केही अंश तिर्दै त्यो पैसालाई अरू अन्य कुराहरूमा लाउने क्रममा जानुपर्दछ। त्यस्तै गरेर आधारभूत आवश्यकताहरूको पूर्ति, हामीले आधारभूत आवश्यकताहरूको पूर्ति गर्दाखेरि नगरी नहुनेहरू हुन्छन्, जुन कुरामा हामीले पैसा खर्च गर्दैन भन्दा पनि गर्नै पर्ने हुन्छ। किन त भन्दा वास्तवमा हामी त्यसैको लागि पनि विदेश गएको हुन्छ। जस्तो त्यसमा के हुन्छ त भन्दा घर खर्च हुन्छ, खाना, लुगा, बिजुली, पानी, शिक्षा खर्च, शिक्षा खर्चमा विद्यालय वा कलेजको शुल्क, स्वास्थ्य उपचारमा चाहिँ स्वास्थ्य बिमा गरी औषधि, अस्पताल खर्च, विभिन्न कुराहरू हुन जान्छ है। त्यसै गरी अब हामी बचत र लगानीमा जाँदाखेरि मासिक आम्दानी र खर्चको रेकर्ड राख्ने। तपाईँहरूले छोराले पठाइदिनु भएको पैसा कहाँ के खर्च गर्दै हुनुहुन्छ त त्यसको रेकर्ड राख्नुपर्छ जहिले पनि। र आवश्यक परेको बेलामा छोराले होइन आफैले दिनुपर्छ, मैले तेरो पैसा फलानु फलानु ठाउँमा खर्च गरिदिएको छु है, छैन भने तैँले विश्वास गर्छस् कि गर्दैनस्, मैले त्यसको भाउचर बिल पनि राखिदिएको छु भन्ने गर्नुपर्दछ। किन त भन्नुहुन्छ भने अब फेरि के हुन्छ त भन्दा छोराले फेरि के सोध्छ भने आमा बाउलाई भाउचर माग्यो, बिल माग्यो, मेरो पैसा कहाँ खर्च गरिदियो भनेन भनेर भनौँ भने बा कतै मेरो आमा बाउको मन टुट्ने हो कि भनेर उसले भन्दैन, तर भित्र कता कता त्यो पैसा कहाँ सदुपयोग भइराखेको छ भन्ने कुरा चाहिँ घर परिवारबाट उसले लिन खोजिराखेको हुन्छ, अप्रत्यक्ष रूपमा लिन खोजिराखेको हुन्छ। त्यस कारणले गर्दा एउटा फ्यामिलीमा हामी के गरौँ भने मैले मेरो परिवारलाई कुनै पनि कुरा त छोरा होस् तैँले मलाई यो प्रश्न गर्न पाउँदैनस्, होइन, हामी एउटा परिवार हो, हामी परिवारभित्र सबै कुरा सहज छ। एउटा राम्रो विकास गर्ने क्रममा, एउटा परिवारलाई उँभो लाउने क्रममा है हामीले हाम्रो परिवारभित्र सबै कुरा सहज छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ हामीले रिसाउने कहिले पनि गर्नु हुँदैन है, यो कुरालाई ख्याल गरौँ। र अर्को कुरा आउँछ सक्दो कम खर्च गरेर बचत गर्ने। हामीले कम खर्च गर्दाखेरि केमा खर्च गर्दैछौँ, के त्यो सही रूपमा खर्च गरेको हो कि गलत ठाउँमा खर्च गरेको छ भन्ने कुरालाई याद गर्नुपर्ने हुन्छ। र विलासिताको खर्चहरूमा पनि हामीले कटौती गर्नुपर्छ। ब्याङ्कमा बचत खाता खोल्ने, कहिलेकाहीँ अचानक हामीलाई केही पैसाहरू चाहिन सक्छ, त्यस बेलामा अहिले त विश्वास गर्ने ठाउँ पनि छैन, जहाँ गयो जसले पनि खाइदिने मात्रै छन्, जसलाई दियो उही साँडे, उही धम्की दिन्छ भोलि। यस्ता विभिन्न कुराहरू हामीले हाम्रो समाजमा देखि नै राखेका छौँ। हामी अप्ठ्यारो परेकोमा कसैलाई सहयोग गर्छौँ तर त्यो सहयोग उल्टो भएर आइराखेको हुन्छ। त्यसकारण दिँदाखेरि पनि बरु नदिँदाखेरिको सम्बन्ध राम्रो हुन्छ भन्ने भनाइ पनि छ। त्यस कारणले गर्दा यी कुराहरूलाई पनि राम्रो ख्याल गर्नुपर्ने कुराहरू छ र विलासिता र अनावश्यक खर्चमा कटौती गर्नुपर्ने हुन्छ हामीले है। र जहिले पनि विलासिता र अनावश्यक खर्चलाई कटौती गर्ने कुरा भयो। कोरियाको काममा दुर्घटनाको दूरी नजिकै छ भनेर बुझ्नुपर्छ। कोरियाको काम र दुर्घटनाको दूरी नजिकै छ भनेर हेर्न पर्दा म तपाईँलाई मैले तयार गरेको केही भिडियो क्लिप्सहरू देखाउन चाहन्छु। कोरियाको काम कति गाह्रो छ, कति गाह्रो काम गरेर हाम्रो परिवारहरूले चाहिँ कोरियामा जीवन बिताइरहेका छन् भन्ने कुरामा म यहाँ देखाउन चाहन्छु। ल, यो चाहिँ तपाईँले वेल्डिङको काम भनिन्छ यसलाई है, वेल्डिङको काम गरिराखेको देख्नुभयो।
त्यसै गरेर अब अर्को एउटा क्लिप्स म हजुरलाई पेस गर्दैछु। ल, यसलाई तपाईँले, हामीले चाहिँ यसलाई प्रेस मेसिन भन्छौँ है। प्रेस मेसिन तपाईँको दुईवटा ब्लक हुन्छ र तपाईँले हेर्नुहोस् त त्यो हात त्यहाँभित्र पऱ्यो भने के हुन्छ, त्यो हात देख्नु भएको होला है। यो उत्पादन उद्योग म्यानुफ्याक्चरभित्रका काम हुन्। अघिको वेल्डिङ पनि म्यानुफ्याक्चर उत्पादन उद्योगभित्रको काम हो भने यो पनि उत्पादन उद्योगभित्रको काम हो। त्यस कारणले गर्दा यस्ता खतरा कामहरूसँग हाम्रा परिवार गएर काम गरिराखेको छ। त्यस कारणले गर्दा उहाँहरूको दुःख कति छ भन्ने कुरा हामीले हाम्रो मस्तिष्कमा सधैँ राख्नुपर्छ, बिर्सन हुँदैन। त्यस्तै गरेर म तपाईँहरूलाई एउटा एग्रिकल्चर सम्बन्धीको क्लिप्स देखाउन चाहन्छु। ल, यो चाहिँ निनारी भन्छ है, यो चाहिँ खेती गर्ने हो। तपाईँले हेर्नुभयो भने त्यो गम्बुट लगाएकोमा चाहिँ डुबेर पानीसँग दिनभरि काम गर्नुपर्छ। कति गाह्रो छ, कति अप्ठ्यारो छ। विदेशको जिन्दगी साह्रै गाह्रो अप्ठ्यारो छ। हामी त्यो विदेशमा त्यो दुखियारी जिन्दगी बिताएर नेपालमा आइसकेपछि सुखसँग बाँच्न पाइयोस् र राम्रोसँग गर्न पाइयोस् भन्ने कामना पुरा होस् भनेरै अहिले हाम्रो मनलाई, हाम्रो दुःखलाई, हाम्रो पीडालाई सम्झिएर बुझेर अहिले हामीलाई यो इपिएस मार्फतका प्रवासी नेपालीहरूको परिवारको लागि वित्तीय साक्षरता कार्यक्रम साथै अब कोरियाबाट फर्किसकिसकेपछि एकजुट भएर काम गर्ने, एउटै छातामा काम गर्ने खालको रिटर्न त्यो पुनः एकीकरण भन्ने यो कार्यक्रम पनि यसै सँगसँगै हाम्रो सञ्चालन हुँदैछ। त्यस कारणले गर्दा आज चाहिँ हामी यो इपिएस मार्फतका प्रवासी नेपालीहरू परिवारको लागि वित्तीय साक्षरता कार्यक्रममै छौँ। त्यस पछाडिको कार्यक्रम चाहिँ पुनः एकीकरणको कार्यक्रम पनि अब आउने दिनहरूमा हामी गर्नेछौँ।
सफलताको कथा हाम्रो कार्यक्रमको शीर्षकमा उहाँ चाहिँ लामो समय कोरिया बसेर र उहाँले चाहिँ धेरै नेपाल आएर उन्नति प्रगति गर्नुभएको छ र उहाँले कसरी त्यसरी प्रगति गर्नुभएछ, उहाँको कोरियाको जीवन कस्तो भएछ भन्ने उहाँकै मुखबाट सुन्नका लागि म कृपया यस सफलता कथा सुनाउनको लागि म शिशिर बजगाई छेत्रीज्यूलाई म यस माइकमा आमन्त्रण गर्न चाहन्छु। कृपया स्वागत गरेर ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू हाम्रो हेमचन्द्र लिम्बूज्यू दाइलाई। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस अङ्कुर नेपालका आजको यस कार्यक्रमका संयोजकज्यू, अङ्कुर नेपालका मेरा अग्रज दाजुहरू र उपस्थित हाम्रा एपिएस मार्फत रोजगारीका लागि जानुभएका अभिभावकज्यूहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्दै, हुन त मेरो यो माइकमा बोल्ने अहिलेसम्म बानी पनि छैन होइन, मेरो पहिलोचोटि हो, केही त्रुटि भएदेखि हजुरहरूले अब यसलाई बुझिदिनु होला होइन। आफ्नो सानो अनुभव यसरी सेयर गर्नु दिनुभएकोमा यस कार्यक्रम संयोजक गोपाल सर, हेम सर, हाम्रो उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो वैदेशिक यात्रा 2008 अगस्त 16 तारिकको दिन यहाँबाट म इपिएस जुन हाम्रो आधिकारिक रूपमा नेपालसरकारबाट फ्लाइट उयो भएको पहिलो फ्लाइटमै जाने सौभाग्य पाएँ भनौँ न। यसरी जाँदाखेरि हामी 45 जनाको पहिलो फ्लाइट थियो। यहाँनिर हुन त हामीलाई 13 दिनको तालिम पनि दिइएको थियो भैँसेपाटीमा, त्यतिखेर 13 दिन हुन्थ्यो, अहिले घटाएको होला सायद। त्यहाँ जाँदाखेरि अब सिकाउँदाखेरि त अब कोरियामा काम गर्नु अप्ठ्यारो हुन्छ होइन, अब त्यहाँको संस्कृति भाषाहरूदेखि लिएर हरेक कुरा फरक हुन्छ भनेर सिकाउनु भएको थियो। त्यहाँ गइयो, गएको 2 दिन त अब सबैजना 45 जना हामी सबै सँगै थियौँ। अनि 45 3 दिन दोस्रो दिन सकेर तेस्रो दिनको दिन चाहिँ तपाईँको यस्तै एउटा हलमा राखिएको थियो। अनि उहाँ साहुहरू आएर साहु म्यानेजरहरू आउनुहुन्थ्यो, उहाँहरूको एक दुईजना दुईजना जतिजना हुन्थ्यो उहाँहरू आफ्नो लिएर जाँदै हुन्थ्यो।
त्यो दिन चाहिँ बडा चाहिँ अलिक नरमाइलो लागेको थियो, अब कस्तो के हुने हो होइन। अनि कम्पनीमा पुग्यो, अनि काम देखाउनु भयो, काम गाह्रो नै थियो। काम भन्दा पनि अब तपाईँको दुई दिनमा पनि त्यहाँ बस्दा बस्दा खाना पनि अलिकति उहाँ सरले पनि भन्नुभएको थियो, खानामा बानी हुनलाई धेरै नै गाह्रो है। अनि अब काम त परै छोडौँ, त्यसमा अब सुरुमा खानामै अब त्यस्तो भएपछि काम कसरी गर्ने, अब गर्न सकिन्छ सकिँदैन, त्यस्तो उयो भएको थियो। अब बिस्तारै बिस्तारै गर्दाखेरि खानामा बानी भयो ओऱ्यो। अब काम पनि तपाईँको धेरै नै गर्नुपर्छ। हुन त अब यहाँ पैसा त अब राम्रै हुन्छ यसमा होइन। अब अभिभावकज्यूहरूलाई त्यस्तो अब उहाँहरूको कामहरू थाहा हुँदैन, धेरै नै गाह्रो हुन्छ। अनि हामीले अप्नाउनु पर्ने सावधानीहरू पनि धेरै नै हुन्छ। त्यसरी काम गर्दै जाँदाखेरि होइन, अब साथीहरू सँगैको साथीलाई पनि निकै चोट पनि लागेको थियो। धन्य भाग्यले मेरो चाहिँ खास केही पनि भएन, साधारण चोटपटक बाहेक अरू केही पनि भएन होइन। कोरिया यहाँबाट हामी जति हेर्छौँ त्योभन्दा धेरै नै गाह्रो छ काम। त्यसरी नै सङ्घर्ष गरेर कोरियामा हामी काम गर्दाखेरि 10 वर्ष अवधि मैले त्यसरी पार गरेँ कोरियामा। अनि उहाँको पुरानो भएकोले गर्दाखेरि साहुहरूले तपाईँ बस्नु इलिगल भए पनि भनेर भन्नुहुन्थ्यो। अहिले त अब तपाईँको जति बसे पनि हुने खाले त्यस्तो उयो पनि ल्याएको छ होइन, राम्रो कामदारलाई। अब त्यतिखेर त्यस्तो थिएन, इलिगल बस भन्ने हुन्थ्यो। मैले चाहिँ होइन, नेपाल गएर नै केही गर्नु पाएँ भने राम्रो हुन्छ भन्ने सोच बनाएर अनि नेपाल आएँ। नेपाल आएर तपाईँको अब कस्तो हुँदो रहेछ भने तपाईँको पहिले पनि म हुन त साधारण यहाँ व्यवसायी नै थिएँ, गएको थिएँ, तर 10 वर्षको अन्तरमा यहाँ र उहाँमा धेरै चेन्ज भइसकेको हुँदो रहेछ। हामीले अब कोरियामा सोचेर यो गर्छु भनेको ऊ चाहिँ तपाईँको यहाँ फिट हुँदैन रहेछ। अनि 8-9 महिना के गर्ने के गर्ने अन्यलमै परियो। त्यसरी गर्दै जाँदाखेरि अब त्यो बिचमा अनि मैले अहिले चाहिँ तपाईँको यो प्लाइवुडको फ्याक्ट्री खोलेको छु दुबईमा। त्यहाँ जस 70जना जतिको रोजगारी दिइरहेको छ होइन। राम्रै छ उयोहरू गरेको। हामीले चाहिँ तपाईँको कोरियामा बसेर जीवनभर काम गर्नुभन्दा आफ्नो स्थित समय सकेर यहाँ आएर केही गर्नु सकियो भने त्यो नै उपलब्धि हुन्छ ठानेर त्यही सोच बनाएर गरियो। त्यसरी अब गर्दाखेरि चाहिँ अब हामीलाई अलिकति सरकारबाट चाहिँ केही सहयोग नभएको जस्तो हो कि जस्तो पनि भयो। अलिकति नेपालसरकारले पनि तपाईँको रिटर्निङ ग्रुपहरूलाई जस्तै व्यवसाय गर्ने सोच बनाएका साथीहरूलाई केही अलिक सोच बनाएर सहजता, जस्तै ब्याङ्किङ लोनहरूदेखि लिएर होइन, त्यसमा पनि अलिकति सरकारी यो अङ्कुर नेपालका दाइहरूले पनि त्यसमा केही पहल गरेर सोच बनाइदिनु भयो भने साह्रै नै आभारी हुन्थ्यौँ। हामी जस्तै कुनै एउटा व्यवसाय गर्ने सोच बनाएको युवाहरूलाई, किनकि तपाईँको कोरियामा काम सिकेर आएर हामीले गर्नु भनेको त नेपाललाई पनि एउटा रोजगारीको लागि केही अवसरहरू दिन सकिन्छ। यो कुराहरूमा चाहिँ सरकारबाटलाई पनि अलिकति हाम्रो यो संस्थाबाट पहल गरिदिनु हुन अनुरोध गर्दै मेरो सानो यो यही सक्छु। मलाई बोल्नु त्यति आएन है, त्यसको लागि धन्यवाद सर।
सम्पूर्ण दर्शक महानुभावहरू, म थोरै यहाँ चाहिँ उपस्थित हुनुहुन्छ जो कोरियामा काम गरिरहनु भएको छ। कोरियामा आफन्तहरू, कसैको श्रीमान होला, कसैको छोराछोरी, कसैको श्रीमती हुनुहुन्छ। यस विषयमा म थोरै केही कुराहरू राख्न चाहन्छु। र अहिले यो साक्षरता कार्यक्रमबाट चाहिँ यहाँले के शिक्षा पाउनुभयो?
हेलो सुन्नुहोस् त प्लिज है, हामी अघि पनि मैले हजुरहरूलाई विनम्र अनुरोध गरेको छु, तपाईँहरू हुँदाखेरि नै हाम्रो एउटामा पनि तपाईँहरूले सिग्नेचर गर्नुपर्ने हुन्छ कि, त्यस कारणले गर्दा अहिले अगाडि नहिँडिदिनु होला, हामी तपाईँहरूलाई त्यसै पठाउँदै।
खै अब उता यस्तो हुँदो रहेछ भन्ने शिक्षा पाइयो। उता अब कामहरू यस्तो यस्तो हुँदो रहेछ भनेर अब थाहा भयो। तर अब यस्तोहरू त अहिले त थाहा हुन्छ, भन्नुहुन्छ, देखिन्छ नि अलिअलि त यस्तो अब फेसबुकतिर पनि आउँछ होइन, थाहा त छ अलिअलि। अहिले त अब युट्युब फेसबुकतिर देखिन्छ हौ, त्यस्तो त देख्छ, बुझ्नु होइन, बुझिन्छ, बुझ्छ मान्छेले। त्यस्तो अब खाँचै पर्दा त भन्ने हो, खाँचै नपर्दा त किन अहिले पठा पठा भन्नु र होइन, जस्तो लाग्छ है मलाई चाहिँ।
होइन। हजुरको शुभ नाम?
मेरो शान्ति लिम्बू 11।
कहाँबाट आउनु भएको? 11बाट। यता हजुरको चाहिँ को हुनुहुन्छ उता?
हस्बेन्ड, मेरो नै हस्बेन्ड नै हो।
हस्बेन्ड नै, श्रीमान नै है? हो। अब जुन आज यो एउटा साक्षरता कार्यक्रम राख्नुभयो, कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो, अब धेरै कुरा सिकिँदो रहेछ।
हो?
हजुर, ज्ञानगुणकै कुरा दिनुभयो होइन, अब राम्रो लाग्यो।
अँ
अब उहाँहरूले कमाएको पैसाहरू बचत गरिदिनु यताउता, पछि अब यो संस्था नि यो अङ्गुर नेपाल के केबाट संस्था नि खोल्नु भएको रहेछ होइन, त्यसमै आबद्ध हुनु भनेर जानकारी पनि गराउनु भएको होला, त्यसले गर्दा खुसी नै लाग्यो, राम्रो छ।
अँ अँ अब
अब उता काम साह्रो जटिल पर्दो रहेछ होइन, भरिसक्यो अब हामीले पनि बुझिदियौँ।
अँ अँ
अब उहाँहरू पनि सुखले गएको होइन नि त, दुःखैले जानुभएको हो।
अँ
त्यही भएर अब हामी अब नेपालमा बसेर पैसा अब पठा यताउता भन्नु हुँदैन, उनीहरूको पनि अब महिना मर्नु पर्यो, अब त्यो कामको जटिलता सँगसँगै होइन, महिना मर्नु पनि टाइम लाग्छ।
अँ अँ अँ
त्यसैले अब हामीले घरकोले चाहिँ एकदम सपोर्ट बुझ्नु पर्यो सबैले।
अँ
उता चाहिँ कामले गर्दा टाइमै अब एकदम टाइट हुन्छ।
ओ
अनि अब हामी नेपालको मान्छे चाहिँ के अरे फुर्सद हुन्छौँ हामी चाहिँ होइन।
हामी फुर्सद होइन,
अनि फुर्सद भएपछि अब बुढा टक्क टाइममा आउनु बित्तिकै हामी चाहिँ कल गरिहाल्छौँ।
अँ अँ अँ
तर अब उहाँलाई नुहाउनु पर्यो, खाजा खानु पर्यो होइन, नास्ताहरू गर्नु पर्यो।
अँ
अब उहाँ त बिजीको बिजी हो नि त।
अँ एकदम छोटो टाइम हुन्छ होइन?
अनि हामी चाहिँ हजुर छोटो टाइम हुन्छ, अनि उहाँहरूले चाहिँ हामीलाई टाइम दिन सक्नुहुन्न।
अँ अँ
अनि त्यो भएको कारणले चाहिँ अब कतिपयहरू चाहिँ अब त्यस्तै अब धेर मन डुलाउने पनि हुनुहुन्छ होला होइन, तर त्यस्तो चाहिँ नगरिदिनु होला।
अँ
अब बरु घरमा केही गरेर हामीले पनि होइन अलिकति बिजी हुने कुराहरू सोचेर अथवा घरमै सरसफाइ भए जेमा भए पनि अलिकति बिजी रहेर चाहिँ उहाँहरूलाई सहज बनाइदिनु नै भन्छु म चाहिँ।
अँ
हुन त अब हामीलाई धेरै नै फोनमा बोल्नु मन लाग्ला, तर त्यस्तो भन्दा नि अब उनीहरूलाई काममा चाहिँ अब गलेको हुन्छ, थकाइ हुन्छ, अनि एकछिन बोलेपछि रेस्ट पनि चाहिन्छ नि त।
अँ
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ धेरै बुझ्नु चाहिँ जरुरी छ। अब कसै त अब छोरा मान्छेहरू पनि अब अनि त्यस्तै अब अलिक फ्रिडम हुनु पनि खोज्ला होइन, त्यो
अँ अँ
सबैको त होइन, ठाउँमा छ होइन,
आफ्नै ठाउँमा छ हौ सबै।
अँ
सबै एउटै हुँदैन।
अँ
अब हामी नेपालको राम्रो हुँदा उताको राम्रो हुँदैन होला, उताको राम्रो हुँदा यताको राम्रो हुँदैन होला, त्यस्तै होला होइन।
100मा एक दुईजना गलत गरेकोले सारालाई चाहिँ पिर्छ होइन समस्या त्यो।
हो, तर बुझ्नुपर्छ एकअर्कालाई चाहिँ बुझेरै अगाडि बढ्नुपर्छ, झगडा गरेर भन्दा पनि होइन।
हजुर।
त्यही हो।
हजुरको शुभ नाम?
मेरो अञ्जना गुरुङ हो, म धरान 11बाट।
कहाँबाट आउनुभयो? 11बाट।
हजुर।
ल हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल भयो।
यहीँ पढाएको, यहीँ पढेको
अँ
भयो 7-8 वर्ष।
7-8 वर्ष अहिलेसम्म राम्रै काम गर्दै हुनुहुन्छ।
राम्रै घर बनायो, जग्गा किन्यो, बिहा गर्यो, 40-50 लाखको त बिहे गर्यो।
ए अँ अनि यो एउटा आजको साक्षरता कार्यक्रम राख्यो नि त होइन, कस्तो लागिरहेछ यहाँ?
हजुर हजुर, राम्रो लाग्यो नि, तर दुःख पनि लाग्यो। अब कति चर्को काम हुन्छ नि त, अनि त्यो अब उस्तो नराम्रो लाग्छ नि, हे नगई पनि नहुने, जाँदा नि अब बाबुआमालाई अलिकति पिरै हुन्छ।
अँ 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 पिरै हुन्छ होइन?
हजुर, गर्यो फोहोर।
बिहा गरेको छैन? ए बिहा पनि गर्यो?
हजुर, बुहारी हङकङमा छ,
अँ ए अँ अच्छा।
छोरा कोरियामा छ।
अँ छोरा कोरिया।
हजुर,
यहाँ कहाँ बस्नुहुन्छ?
धरान 18,
धरान 18 है। हजुरको शुभ नाम?
कुमारी बस्नेत हो।
कुमारी बस्नेत होइन? जे होस् आजको कार्यक्रमले राम्रो शिक्षा दिएको छ।
हजुर हजुर।
ल हस् त ल। त्यसै गरी हाम्रो हजुरको शुभ नाम?
मेरो नाम जर्धन राई हो।
हजुर आज जुन यो एउटा कार्यक्रम भयो होइन, जो कोरियामा आफ्नो आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूको अभिभावकहरूलाई यहाँ बोलाएर चाहिँ एउटा साक्षरता कार्यक्रम दिनुभयो, यो कार्यक्रमले कस्तो शिक्षा पाउनुभयो?
हजुर सर। हजुर हजुर। यो कार्यक्रमले तपाईँ यो चाहिँ अब हाम्रो फर्स्टचोटि नै जस्तो लागेको मलाई चाहिँ।
हजुर।
यो कार्यक्रमले तपाईँको चाहिँ धेरै राम्रो नै लागेको छ, किनभने अब तपाईँको त्यहाँ भएको चाहिँ परदेशी मान्छे नै अब हाम्रो चाहिँ छोराछोरी अब मतलब चाहिँ हाम्रो बच्चाहरू चाहिँ अब विदेश जान्छन्, अब कुन तरिकाले बसेका छन्, कुन तरिकाले चाहिँ उनीहरूलाई चाहिँ अब हामीले चाहिँ हौसला बढाउने, कुन तरिकाले चाहिँ उनीहरूलाई खुसी बनाउने र त्योबाट पनि फेरि त्यहाँ अब चाहिँ विदेशीहरू मा चाहिँ बस्ने दुःख गर्नेहरूले पनि अब घरको चाहिँ बुवा आमाहरू चाहिँ भाइ बहिनीहरूले कसरी चाहिँ के गर्ने भन्ने खालको उहरू चाहिँ आज त्यो जोस त्यो शिक्षा चाहिँ पाइयो भनौँ न। नत्र यस्तो खासै कार्यक्रम चाहिँ भएको थिएन, आज चाहिँ फर्स्टचोटि आउनु पाइयो, खुसी लागेको छ। यो चाहिँ बेला बेलामा हुनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
जस्तो वित्तीय व्यवस्थापनको बारे चाहिँ के के कुराहरू यहाँलाई जानकारी प्राप्त भयो आजको कार्यक्रमबाट?
यो यसमा चाहिँ सर तपाईँको अब आर्थिक सम्बन्धी अब यसलाई चाहिँ अब हामीले चाहिँ अब बाबुहरूले कमाएको पैसा होइन, अब चाहिँ छोरीहरूले कमाएको पैसा चाहिँ अब आफूले ठिक ठाउँमा सदुपयोग गर्ने, अब आफूले चाहिँ अब त्यसलाई चाहिँ लापरवाही नगर्ने र अब ठिक ढङ्गले चाहिँ अब हामीले कहीँ किनबेच गर्दा पनि यो चाहिँ हाम्रो उठ्छ है भन्ने ठाउँमा चाहिँ अब हाम्रो चाहिँ लगानीहरू चाहिँ गर्नुपर्ने भन्ने खालको जस्तो चाहिँ त्यहाँ चाहिँ जो सब शिक्षा पाइयो जस्तो लागेको छ।
आर्थिक सम्बन्धी भनौँ न होइन। ल हस् त। यो साक्षरता कार्यक्रमले यहाँलाई कस्तो शिक्षा मिल्यो जस्तो लागिरहेछ, कस्तो अनुभव भयो?
ए मलाई चाहिँ अनुभव चाहिँ एकदम राम्रो भयो होइन।
अँ अँ
अनि त्यस पछाडि अब यहाँको नयाँ चिन्ने पनि मौका पाइयो।
अँ
अनि त्यसपछिबाट अनि अब के अरे यो साक्षरता कार्यक्रम त अब फर्स्टचोटि आएको हो नि त म चाहिँ होइन।
अँ अँ
अब अरू चाहिँ प्रोग्राम थियो कि थिएन, अब गर्नुहुन्छ कि हुँदैन त्यो थाहा थिएन।
अँ।
अनि अहिले चाहिँ फर्स्टचोटि आएको, राम्रै लाग्यो।
जस्तो त्यहाँ श्रव्य दृश्य हेऱ्यौँ नि हामीले होइन, श्रव्य दृश्य भनेको भिडियोहरू होइन, त्यो भिडियो देख्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
हजुर। भिडियो। हजुर। भिडियो त एकदम सोचेको थिएन नि त होइन, तर हुन त अब कोही कोही बेला त उहाँले पनि देखाउनुहुन्थ्यो यस्तो यस्तो काम गर्छु म भनेर।
अँ अँ अँ
तर अब उहाँको जस्तो काम चाहिँ देखाउनु भएन यहाँनिर। उहाँको चाहिँ अर्को पाइप बनाउने थियो।
जे भने यो एउटा उदाहरणको लागि होइन, यस्तो यस्तो कार्यक्रम कामहरू गर्नुपर्ने हुन्छ भनेर चाहिँ देखाउनु भयो होइन।
हजुर। हजुर।
अँ
देखाउँदा चाहिँ अलिक कठिन नै देखाउनु भएको छ, भरे मेसिनले भरे हात सात कुचिने ओर्ने हुन्छ नि त।
अँ अँ
अनि त्यस्तो चाहिँ अघिमा चाहिँ त्यहाँ देखाउनु भएको, त्यस्तो चाहिँ देखाउनु भएको थियो।
अँ
शङ्का त अब के गर्नु, अर्काको देशमा दुःख गर्नु जानुभएको छ होइन, घर परिवार छोडेर।
अँ अँ
अनि एक त अब आफ्नो देशै छोडेर जानुभएको छ, बाउआमा छोडेर, आफूलाई जन्म दिएको थलो छोडेर जानुभएको छ, परिवार छोडेर जानुभएको छ।
अँ परिवारलाई छोडेर जानुभएको छ होइन। अँ
उहाँहरूलाई चाहिँ अब वैदेशिक रोजगारको लागि जानुभएको, काम गर्नु जानुभएको होइन, त्यत्तिकै उयो के अरे टाइम स्पेन्ड गर्नु जानुभएको होइन, घुम्नु जानुभएको होइन नि त। उहाँहरू त अब एक हप्तामा एक दिन छुट्टी हुन्छ होइन।
अँ अँ
अनि त्यहाँदेखि एक दिनमा फोटो लगाएको भरमा अथवा भिडियो बनाएको भरमा शङ्का चाहिँ गर्नु नमिल्ने हो, किनभने मान्छेलाई रिफ्रेस पनि चाहियो नि त दिमागलाई।
मिल्दैन होइन। अँ
काम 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 भयो भने त मान्छे त अब अलरेडी डिप्रेसनमा जान्छ नि त।
अँ अँ अँ
अनि त्यही भएर चाहिँ घर परिवारलाई जस्तो यहाँ हुनुभएकोहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको काम के कति छ सेड्युल त थाहा हुन्छ नि त होइन, यति बजीदेखि यति बजीसम्म जानुहुन्छ भनेर, यति बजे घर आइपुग्नुहुन्छ अथवा रुम आइपुग्नुहुन्छ भनेर थाहा हुन्छ नि त उहाँहरूलाई।
अँ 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 अँ
त्यो चाहिँ बुझिदिनु होला। अनि त्यसपछिबाट अनि अब राम्रो तरिकाले अब जुन बोल्ने टाइममा राम्रो तरिकाले बोलिदिनु होला भन्न चाहन्छु।
अँ अँ अँ।
अरू त के भन्नु र।
जस्तो अब विदेशमा गएपछि धेरैलाई के हो भने एउटा मेरो परिवार राम्रो होस्, एउटा सानो सानो घर बनाऊँ होइन, अथवा काहीँ किनौँ भन्ने, मेरो छोराछोरीहरू चाहिँ राम्रो स्कुलमा पढाउनु पाइयोस् भन्ने सबैको यो सोचाइ त हुन्छ नि त होइन।
हजुर, त्यो त जसलाई नै हुन्छ। हुन्छ।
तथापि त्यति गर्दा गर्दै पनि कतिपयको चाहिँ धेरै त्यो परिवारहरू बिग्रेको छ होइन, होइन।
हजुर, अहिले चाहिँ धेरै नै बिग्रेको छ है।
अँ।
अनि
यसलाई व्यवस्थापन गर्न चाहिँ के गर्नुपर्छ होला नेपालमा बस्ने जो श्रीमान होस् चाहे श्रीमती होस् होइन, जो एनी how होइन?
सबै नबिग्रिन भन्नको व्यवस्थापन गर्नलाई अब एकले अर्कालाई बुझ्नु पर्यो फर्स्ट चाहिँ होइन, विश्वास हुनु पर्यो।
अँ अँ अँ।
अनि त्यसपछिबाट
उहाँले पठाएको पैसाहरूलाई
रकमलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन, अनावश्यक खर्च गर्नु भएन होइन।
अँ अँ अँ
अनि त्यसो अहिले त अब धेरै नै खर्च पनि हुन्छ नै, कम्पिटिसनको जमाना छ, अलिक राम्रो स्कुल लाउनु पर्यो, जस्तै अब यहाँको विष्णु लाउनु पर्यो, के के लाउनु पर्यो, धेरै महँगो छ नि त।
अँ होइन। अँ
र पनि त्यसलाई पनि अब महँगीको हिसाबले पनि अब विशेष अति आवश्यकलाई मात्रै पैसा खर्च गरेर अनावश्यक खर्चहरूलाई चाहिँ कटौती गर्दै जानु पर्यो।
अँ। कटौती गऱ्यो भने कम्तीमा नि परिवारमा एउटा मेलमिलापको राम्रो सम्बन्ध रहन्छ होइन त?
हजुर। हजुर।
कतिपय चाहिँ उताबाट पैसा पठाइदियो, आजको भोलि चट बनायो भने होइन, अनि भोलि श्रीमान वा श्रीमतीले पठाएको पैसा चाहिँ खोइ हिसाब ल्याउ त कहाँ छ भनौँ भने होइन, अनि यता र उता भयो भने समस्या।
हुन्छ। हजुर हजुर।
त्यसले गर्दा पनि एउटा परिवारलाई चाहिँ
तर होइन, उहाँले उताबाट पनि यस्तो हुन्छ, के अरे कति खर्च भएको छ टोटल, र अब जस्तै अब खर्च गर्ने मान्छेलाई त थाहा हुन्छ नि त, यो महिनामा यति खर्च हुन्छ, यति यति यता यतालाई तिर्नुपर्ने छ भनेर हिसाब गरेर पठाइदियो, मेरो चाहिँ विचारमै पठाइदियो, अनि उताबाट त्यति नै पठाइदियो क्या। अनि अलिकति घरमा अलिकति उसलाई पकेट खर्च, श्रीमान अथवा श्रीमतीलाई पकेट खर्च एक्स्ट्रा अलिकति पठाइदियो, त्यहाँभन्दा उता आफै राख्यो नि, पैसा पनि डुब्दैन,
ए त्यसो गर्यो भने अझ राम्रो होइन।
अझै राम्रो। त्यो जतिको बेस्ट।
तर धरानको ठाउँ त अलिक महँगो छ नि त होइन, पाहुना पात आउँछ है, त्यो पाहुना पातहरूलाई व्यवस्थापन गर्न त अझै समस्या हुन्छ नि त होइन।
महँगो त महँगो, हजुर, समस्या पनि हुन्छ, तर एक अब उहाँको एकजनाको मात्रै बाटो जस्तो आउने बाटो चाहिँ नहेरेर यहाँ पनि आफूले पनि केही गर्नु पर्यो नि त।
त्यसलाई पनि म्यानेजमेन्ट गरेर
अनि चाहिँ दुईजनाको पैसाले घर मजाले चल्छ भइगयो।
दुईजनाको आयले होइन केही न केही श्रीमानकोले यो यतिले यति गर्ने, श्रीमतीकोले यतिले गर्यो भने चाहिँ त्यो चाहिँ
हजुर हजुर। होइन, श्रीमतीले यसो घर खर्च नै अब भात तरकारी चामल तेल नै ल्याइहाल्यो भने त श्रीमानको पैसा त त्यसै जोगिने भइगयो नि।
जे होस्, तपाईँको विचारमा हरेक कुरो सकारात्मक सोचले सकारात्मक व्यवहार लिएर काम गर्यो भने कुनै कसैले, चाहे श्रीमान होस् चाहे श्रीमती होस् होइन, कसैले पनि शङ्का उपशङ्का गर्ने हुँदैन होइन।
हजुर हजुर। गर्ने ठाउँै हुँदैन नि। अनि अब जे गर्दा पनि अब भन्नु पऱ्यो होइन, ए सल्लाह गर्नु पऱ्यो, घर सल्लाह गर्नु पऱ्यो।
कलम खुला भन्नु पर्यो होइन त।
अन्त त्यहाँदेखि अनि यति खर्च लागेछ यो यो ठाउँमा, अनि यति यति चाहिएको छ भन्यो भने त भइगयो त।
त्यो ढाँटेन भने एउटा विश्वास हुन्छ।
ढाँट्नु चाहिँ भएन, सत्य त बोल्नु पऱ्यो, अनि खर्च हुने त भन्नै पर्छ। अनि उहाँले पनि, मेरो नाम चाहिँ मनिषा लुङ्गेनी, म चाहिँ धरान 6बाट है, पानबारीबाट।
हजुरको शुभ नाम? ल हस्, लुङ्गेनी। ए पानमारीबाट।
हजुर।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, धन्यवाद।
ल हस्।
हुन्छ।